केपी ओलीलाई अध्यक्षबाट हटाउन भन्दै एमालेका युवा नेताहरूले पुनर्जागरण अभियान सुरु गरेका छन्। नयाँ सरकार गठनसँगै अध्यक्ष ओली पक्राउ परेपछि रक्षात्मक बनेको एमालेभित्र अहिले नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको मागले भुसको आगो झैं काम गरेको छ। केन्द्रीय सदस्यहरू झपट रावल, नरेश रोकाया र समेक बडालसहित नबिना लामा, सुजन कडरिया र गजेन्द्र थपलिया जस्ता हस्ती नेताहरूको यो भेलाले एमालेको आगामी राजनीतिमा ठूलो भूकम्प ल्याउने संकेत गरेको छ। अझ रोचक कुरा त के छ भने यो विद्रोह केवल युवा नेताहरूमा मात्र सीमित छैन। पार्टीको पावर सेन्टर मानिने केन्द्रीय सचिवालयका अधिकांश नेताहरू समेत अहिले पुनर्गठनको पक्षमा उभिएका छन्। केही समय अघि मात्रै विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर सङ्कलन गरेका नेताहरूले अब ओलीको विकल्प खोज्नुपर्ने एजेन्डालाई वार पारको अवस्थामा पुर्याएका छन्। पत्थरीको शल्यक्रियापछि घरमै आराम गरिरहेका ओलीका लागि आफ्नै विश्वासपात्र र युवा दस्ताको यो मुभ निकै महँगो साबित हुने देखिएको छ। सडकदेखि सदनसम्म चर्चामा रहेको यो मिन भवन विद्रोहले एमालेलाई नयाँ जीवन दिन्छ वा पार्टी फेरि विभाजनको चक्रव्यूहमा फस्छ, त्यो भने हेर्न बाँकी छ।